टिकट दिनुहोस् न है। कति राम्रो रहेछ यहाँ, तर पानी पऱ्यो भने बिजोग बनाउँछ। पल्लो उद्यान कति राम्रो ठाउँ रहेछ क्या। अब यो पार्कभरि घुम्ने घुम्ने होइन गाइस, के के छ देखाउने। यहाँ मान्छेहरू धेरै छन्, एक्टिभिटीहरू टिकटक बनाइरहेको छन्, भिडियो फोटो बनाइरहेको छन्, गफ गरिरहेको छन्, बसेर केटाकेटी आएको छन्। तर जस्तो नि हामी भिडियो बनाउने मान्छेहरूलाई चाहिँ कसैको फेस देखियो भनेदेखि ओइ डिलिट गर भन्न बेर छैन। यस्तै त हुन्छ त। एउटाले भन्थ्यो नि अभागी हग्न बस्यो 12 इन्ची सिल भाँस्यो भनेर। सुन, पार्कभित्र घुम्न मात्रै कि छिरेको थिएँ गाइस, पानी पऱ्यो यस्तो बिगो भयो कि यहाँ यस्तो चिटिक्कको यो आरतीलाई हेर्न क्यान्सल गाइस। अब म जान्छु फिल्म हेर्न। अहिले चाहिँ म छु गाइस कमल पोखरीमा, because मुभीको लागि मैले टिकट चाहिँ लिइसकेँ होइन। अनि thank you so much क्यामेराम्यानलाई।
भन न।
सकिन कसको पे हुन्छ कसको के।
तिमी जाँच दिनुको लागि स्कुल जान सक्छौ?
10:45 गाइस, रातिको 10:45 भयो साथीहरू। म चाहिँ अहिले जागै छु किनकि आज चाहिँ वर्ल्ड कप फाइनल छ 12:45मा, अनि स्पेन र अर्जेन्टिना खेल्दैछन् र म चाहिँ त्यही गेम हेर्नको लागि अहिलेसम्म जागै बसिरहेको छु। Because फुटबलको त्यति धेरै क्रेजी फ्यान त होइन, बट म हेर्नको लागि चाहिँ एकदमै हुन्छ नि मनै पर्छ। त्यही भएर धेरै जस्तो गेमहरू मैले हाइलाइट नै हेरेँ, एक दुईवटा गेमहरू पुरा हेरेँ, एक दुईवटा गेम आधा हेरेँ, तर प्रायः मैले हाइलाइट मात्रै हेरेर बसिरहेको थिएँ। आज भने म एकदमै पुरा गेम हेर्ने भनेर बसिरहेको छु। अनि मैले चाहिँ खानपिन गरेँ ओरेँ, नुहाइ धुवाइ गरेँ, रुमहरू सफा गरेँ, यहाँनिर यसो अलिअलि स्टुडियो साइडको ल्यापटप स्यापटपदेखि लिएर काचाङ कुचाङ के के भ्याउनु पर्ने थियो मैले कामहरू सबै भ्याइसकेँ। अब एकछिन युट्युबहरूमा अरू अरू कामहरू गर्छु। अनि आज वर्ल्ड कप हेरेर भोलि चाहिँ बिहान ड्युटी अलिक ढिलै जाने भन्ने कुरो छ मेरो। हेरौँ के हुन्छ कसो हुन्छ आजको वर्ल्ड कप। तपाईँहरूलाई के लाग्दैछ साथीहरू? अब हुन त मैले यो भ्लग आफ्टर वर्ल्ड कप पछि नै हाल्ने हो, तैपनि मेरो चाहिँ प्रेडिक्सन अहिले नै भनिदिन्छु। म चाहिँ स्पेनले जित्छ भन्दैछु किनकि मलाई मनपर्ने चाहिँ अर्जेन्टिना नै हो खेलको हिसाबले, तर जित्ने चाहिँ स्पेनले हो। ल साथीहरू, गेम सुरु भयो। 12 बजेर अहिले 50 मिनट जान लाग्यो। अब यो गेम सकिँदा लगभग कति बज्ला, 2:30 जति त होला। हेरौँ साथीहरू गेम कस्तो हुन्छ। पनौती हो यो।
मुस्कुराएका थिए बाँकी।
मम्मी बाउ लाएर हेर है, 3 बजे अहिले राति साह्रै भोक लाग्यो। अनि म चाहिँ यहाँ चाउचाउ पकाएर खान लाग्छु। चाउचाउ पनि दुई खालको रहेछ यहाँ, वाइ बाहिर राडा।
सपना देख्न सक्छ अर्जेन्टिना, 10 खेलाडीमा समेटिएको छ विश्व च्याम्पियन, अहिलेसम्मको डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको लागि एउटा चाहिँ अब अर्जेन्टिनाको यहाँबाट रियलिस्टिक चान्स पेनाल्टी।
मेरो यता चाउचाउ पाक्दैछ। अर्जेन्टिना 10 खेलाडी। अब यता एक्स्ट्रा टाइम थपेर विज्ञापन हालिदियो। यता चाउचाउ पाक्यो गाइस। अहिले लगभग 3 बज्नु लाग्यो गाइस। यति बेला भोक लाग्दिरहेको मलाई पनि। अब फेरि बज्यो, हान्यो हान्यो गाइस, स्पेनले एक गोल हान्यो। अन्तिम 5 सेकेन्ड। ल वर्ल्ड च्याम्पियन ल भयो। ओ गड, ल कङ्ग्रेचुलेसन स्पेन। साथीहरू अहिले चाहिँ बिहानको 8:30 भयो होइन, अनि म चाहिँ भर्खर उठेको छु। अब 4:30 बजी सुतेको, 5:30, 6:30, 7:30, 8:30, 4 घन्टा सुतियो। अरू बेला पनि धेरै त सुतिन्न थियो, 5:30, 5 घन्टा 6 घन्टा हुन्थ्यो मेरो सुताइ। अब अहिले 4 घन्टा सुत्यो। तर अरू बेला चाहिँ कस्तो हुन्छ भने बिहान 6 बजीसम्म सुतिन्थ्यो, रातिको टाइम नै पर्थ्यो भनौँ। बिहान जब उज्यालो भइसकेपछिको सुताइ हुन्छ नि, जस्तै अब 6 बजेपछि अहिले अब 8:30 बजीसम्म, यो टाइम चाहिँ एकदम बोरिङ हुन्छ है। Because mummy हुनुहुन्छ, यताउता कामसाम यताउता गर्दा ओर्दा सो भन्ने नुहाइ धुवाइ गरौँ, टिफिन प्याक गरेर लिएर अफिसतिर कुद्ने भयो। ल साथीहरू, म चाहिँ अब ड्रेस सेस लगाएँ, आउट अफ ड्रेसमै जानु लाग्यो आज, सोमबार हो, लुगै सुकेको छैन कि मेरो, त्यही भनौँ न लाग्यो। टिफिन प्याक गर्दै यहाँ मैले आमैको रुम सफा गर्न लाग्यो यहाँ। ल गाइस आइपुग्यो। अब चाहिँ गाडी लिएर म निस्किन्छु अफिसतर्फ साथीहरू। अब हिजो अब मेरो प्रेडिक्सन ठिक थियो कि थिएन भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। अब राति अब मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ फाइनल हुन्छ नि, फाइनल म्याच हो यो, यो चाहिँ स्पेनले जित्छ मेरो चाहिँ त्यो हो। तर खेल चाहिँ उस्तै उस्तै छ भन्ने चाहिँ नभन्दै एक गोल हानेर स्पेन 16 वर्षपछि वर्ल्ड च्याम्पियन भनौँ न, विश्वकप जितेको छ स्पेनले। ल बधाई छ वान सेकेन्ड स्पेनलाई। अब भने यो फुटबलको कुरा धेरै होला साथीहरू। मैले चाहिँ खासमा फ्रान्सलाई सपोर्ट गरेको थिएँ पहिला, मलाई एम्बापे ठिकै लाग्थ्यो, राम्रो लाग्थ्यो खेल, तर अब भइदिएन, तर गोल्डन बुट जित्यो होइन उसले। सो ल साथीहरू लाग्यो अहिले चाहिँ म जाउँ अलिकति गाडी अगाडि बढाउँ। जय विश्वकर्मा बाबा। ल साथीहरू लागो। ल म अफिसमा अलिअलि काम सकियो साथी हो। काम त सकियो अफिसको। अब के काम रह्यो भन्दाखेरि गाडीमा गाइस ब्याट्री 26% रहेछ होइन। अनि चार्जर बिग्रेको त अब धेरै भयो, अब बाहिरै चार्ज गर्नुपर्ने हुन्छ। जुन मैले पहिला लगिराख्ने ठाउँ यहाँ नजिकै ज्ञानेश्वरमा छ, म ज्ञानेश्वर जान्छु। पानी पो पर्नु लाग्यो त। अनि एउटा त्यहाँनिर गाडी चार्जमा राखिराखेर एउटा काम गर्नु पऱ्यो साथी। आज चाहिँ यो जुन क्यामेरा फुटेको छ नि यो मेरो आइफोनको, अहिले चाहिँ मैले यसैबाट बनाइरहेको छु, तर त्यस्तो इफेक्ट केही देखेको छैन होला। तापनि यो साह्रै भएन, यो पुरै दबिएकै छ क्या भित्रै। हेर्नु न यहाँनिर होइन, यो निकै गइसक्यो। यो यस्तो अवस्था भइकन कसरी चलाइरहेको छु होला मैले, एक महिना हुन लागिसक्यो यस्तो अवस्था भएको। यो पनि त्यहाँ प्रनिस स्टोर त प्रायः सबैलाई थाहा होला होइन, प्रनिस स्टोर त्यहाँ उसमा पनि छ कि यहाँ सिटी सेन्टर, त्यहाँ पनि जाउँ बनाइदिन्छ कि। ल है साथीहरू, म चाहिँ लगभग लगभग आइपुगेँ गाडी चार्ज हाल्ने ठाउँमा। प्याक छ कि के हो? ल यहाँ त निश्चल बस्नेतको गाडी चार्ज भइरहेको छ कि के हो साथी हो? भेट्यो भने एउटा सेल्फी लिइहाल्नुपर्छ है नत्र। नयाँ टेस्ला पो देखियो त गाइस यहाँ त, एस मोडल हो क्या यो, मेरो फेभरेट कलर हो यो चाहिँ। बाबा बाटोमा लखर लखर हिँड्नको पनि छुट्टै मजा छ गाइस, बौला तरिकाले बोल्दै बोल्दै हिँड्ने एक्लै एक्लै, मेरो क्यामेरा लिने। तर सरसफाइ चाहिँ राम्रो छ है यतातिर, किनकि पेटीतिर हिँड्न पनि रमाइलै हुन्छ, राम्रै लाग्छ। पहिला पहिला हिँड्नै सक्नुहुन्थेन यसरी पेटीमा, जो सफा छ नि त अहिले त, अझै यो त अलिक साँघुरो छ होइन, किनकि दुईपट्टि नै राखेको छ। जितबहादुर भन्ने फिल्म लागेको रहेछ। म आइपुगेँ सिटी सेन्टर साथी हो। अनि यहाँ सेकेन्ड फ्लोरमा छ भन्थ्यो प्रनिस स्टोर, जाउँ एकचोटि भिजिट गरौँ। यही थियो। अब हामी जान्छौँ लिफ्टबाट। सेकेन्ड फ्लोर भनेको कता हो? यस कहाँ हो अब प्रनिस स्टोर? खोज्नै पर्ने हो। ए उहाँ रहेछ नि त प्रनिस स्टोर, यहाँ पागलै बनाउँछ हौ भन। ब्याक क्यामेरा फुटेको छ, 9000 लाग्छ अरे। मोबाइल बेच्दा कति आउँछ यसको पैसा? ए के ताल भयो के ताल भयो, झन् चलेको ठाउँ मिलाएर गरिदिन्छ होला भनेर आएको, अनएक्सपेक्टेड भयो भाइ, मेरो एक्सपेक्टेसनभन्दा बाहिर। अब यहाँ यतातिर छ कि छैन होला, कहाँ कुद्ने होला यार, सिटी उता जाउँ कि के अब? मान्छे हो तपाईँ
म चाहिँ हजुरकै मित्र हो।
गाइस, अचानक सुशील दाईलाई भेटिदिएर भने
हामी चाहिँ मित्र हो है सर। ल के सपिङ?
होइन, त्यहाँ मोबाइल पसलमा आएको थिएँ कि भन्दाखेरि क्यामेरा बनाउनु गएको, झन् ढुवाङ पारेर पठाइदियो गाइस। 9000 लाग्छ अरे, कहाँबाट ल्याउनु पैसा? औकात नहुने मान्छेले आइफोन बोकेपछि यस्तै हालत हुन्छ हेर, टुटो फुटो यताउता भयो भने यत्रो पैसा लाग्छ, कहाँबाट ल्याउने? लास्टै ब्याजै भयो मेरो। सो गाडी चाहिँ फुल भएछ, मैले चाहिँ गाडीमा आइसकेँ 100%। अनि मैले 850 रुपियाँ पे गरिसकेँ यहाँनिर है, 850 रुपियाँ हाने। अब भने म अब गाइस जान्छु म पशुपति। पशुपति चाहिँ मेरो जाने काम छ एकछिन, यसो हावा खाउँ धेरै भयो। मैले चाहिँ पार्किङमा गाडी राखेर पनि आएँ। अनि म चाहिँ अहिले जानु लागेको छु यो भित्र, एकछिन पार्कतिर घुम्नु पऱ्यो, यहाँबाट टिकट लिनु पऱ्यो। मोबाइल मात्र, क्यामेरा निषेध रह्यो यहाँनिर। फेरि नेपाली नागरिकको लागि प्रति व्यक्ति रु 50। एक्सक्युज मी, टिकट दिनुहोस् न है। 50 रुपियाँको कमाल गाइस, कति राम्रो रहेछ यहाँ, तर पानी पऱ्यो भने बिजोग बनाउँछ। पल्लो उद्यान कति राम्रो भ्यू रहेछ यहाँ। मेरो टिकटक कसले बनाइदिने होला नि, कति राम्रो ठाउँ रहेछ क्या, घुमेको थिएन कि क्या पहिला।
अब यो पार्कभरि घुम्ने घुम्ने होइन गाइस, के के छ देखाउने। यहाँ मान्छेहरू धेरै छन्, एक्टिभिटीहरू टिकटक बनाइरहेको छन्, भिडियो फोटो बनाइरहेको छन्, गफ गरिरहेको छन्, बसेर केटाकेटी आएको छन्। तर जस्तो नि हामी भिडियो बनाउने मान्छेहरूलाई चाहिँ कसैको फेस देखियो भनेदेखि ओइ डिलिट गर भन्न बेर छैन। अब यहाँ बस्ने बस्ने साँझ पर्छ, त्यहाँबाट आज चाहिँ सोमबार पशुपतिमा आराधना यताउता होला, अनि एकछिन भयो भने हेरेर जाउँ भन्ने कुरा छ। यस्तै त हुन्छ त। एउटाले भन्थ्यो नि अभागी हग्न बस्यो 12 इन्चे सिल भाँस्यो भनेर। सुन, पार्कभित्र घुम्न मात्रै कि छिरेको थिएँ है, पानी पऱ्यो यस्तो बिगो भयो कि यहाँ यस्तो चिटिक्कको यो यस्तो खालको भेटेँ, यहीँनिर बसिरहेछ। गाडीसम्म पुग्नलाई नै गाह्रो भयो। यो 5 बज्न लाग्यो अहिले, अब कति टाइम अघि त ठुलो परेको थियो, अलि रला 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 जस्तो भयो। सबै फोटो भिडियो बनाइरहेछन् यहाँ। आफ्नो त क्यामेरा पक्रिदिनु आउँछ नि, यसो हिँडेको बनायो भयो भने एउटा बनाउनु हुन्थ्यो। आरतीलाई हेर्न क्यान्सल गाइज, अब म जान्छु फिल्म हेर्न। फिल्म चाहिँ अहिले एकदमै मलाई अस्ति केशव दाइले पनि रिक्वेस्ट गर्नुभएको थियो। अहिले फिल्म चाहिँ गौंथली भन्ने नेपाली एकदमै अर्ग्यानिक, विशेष गरी यो चाहिँ चेलीबेटीहरूले भनौँ न केटी मान्छेहरूले हेर्ने एउटा सङ्घर्षको कथा भने जस्तो लाग्छ दाइले। कहाँबाट हो बाटो? म यहाँ गौशालाको पार्किङबाट निस्केँ, अब जान्छु। टिकट पाउँछ पाउँदैन, अहिले त 5 बजिसक्यो, 6 गर्नुभएको छ। अहिले चाहिँ म छु गाइस कमल पोखरीमा। Because मुभीको लागि मैले टिकट चाहिँ लिइसकेँ होइन, तर टिकट चाहिँ कति सो चाहिँ 7:45बाट थियो, अहिले चाहिँ 7:30 जति भयो। अनि एकछिन टाइम थियो र अनि म चाहिँ यो नाइट भ्यू कस्तो हुन्छ भनेर कमल पोखरीको यहाँ तपाईँहरूलाई देखाउन आएको छु। अहिले चाहिँ यहाँबाट चाहिँ यस्तो देखिरहेको छ नाइटको भ्यू। अनि thank you so much क्यामेराम्यानलाई। मेरो भोइस आएन होला।
भन न, भन न, भन न,
I love you.
फेरि भन न, भन न।
9, 9.
लेख। लेख।
सकिनँ, कसको बिहे हुन्छ कसको के, मैले पनि तपाईँको इच्छा पुरा गर्न सकिनँ सर।
तिमी जाँच दिनुको लागि स्कुल जान सक्छौ? भन, तिमी यदि सक्छौ भने म तिमीलाई यहीँ बसेर जाँच दिनुको लागि बन्दोबस्त मिलाइदिन्छु।
10:45 गाइस, 10:45 भएछ। अहिले आएर म जान लागेँ रुम। अफिसमै गाडी छोडेर गएको थिएँ म सिटी सेन्टर हलमा। अब निस्किन लागेँ।